सानैमा आमा गुमाएर बाबाको साथमा हुर्किँदै आएकी गुराँस नानी,
भौतिक शरीर चाहिँ यहाँ छैन हैन, जहाँ हुनुहुन्छ उहाँले मलाई आशीर्वाद दिइराख्नु भएको छ। तर मम्मीले चाहिँ कहिले केही पर्छ है भनेर चाहिँ मम्मीले चाहिँ हैन आफूसँग नभए पनि ऋण काटेर पठाउनुहुन्थ्यो क्या पैसा। यो चाहिँ याद आउँछ।
जो अरूलाई हँसाउँदै आइन्, ट्रोल पनि बन्दै आइन्।
रिप श्रद्धाञ्जली हैन, धेरैले लेख्नुहुन्थ्यो। अनि त्यसपछि अब पागल, यो दुईवटा वर्ड्सहरू धेरै लेख्नुहुन्थ्यो।
सोलुखुम्बुको खासपातमा जन्मिएकी गुराँस नानीको नाम ग्रीष्मा राई हो। सामान्य परिवारमा जन्मिएकी उनी बुबासँग खेतीपाती गर्दै हुर्किन्।
बाबाले नै किनिदिनुहुन्थ्यो क्या, रबरदेखि लिएर सबै बाबाले नै। नराम्रो दिन चाहिँ पहिला भोग्नै पर्छ मान्छेले, किनकि गरिबीको सामना नगरिकन हैन धनी भइँदैन।
कलाकार बन्ने सपना उनका लागि ठूलो सपना थियो, त्यहीमाथि आमा नहुँदाको पीडा उनलाई थियो। एक दिन भ्लगर सिसन बानिया र कलाकार दुर्गेश थापा एकाएक उनको जीवनमा भगवान बनेर यसरी जोडिन्छन्।
तर मलाई नै रोज्नु दुर्गेश दाइले, गुराँस तिमी चाहिँ मैले किन रोजेको भन्दाखेरि तिमी अरूभन्दा अलग थियो तर गलत थिएनौ। उहाँ र मेरो चाहिँ केमिस्ट्री पुरा चलिरहेको त्यो कमेडी टाइपको केमिस्ट्री थियो हैन। त्यसरी कमेडी गरिराख्दाखेरि चाहिँ उहाँले एक दिन त्यसरी म्यासेज गर्नु हुँदाखेरि चाहिँ अब मलाई यो सिसन सरले प्र्याङ्क गर्दै हुनुहुन्छ जस्तो लाग्यो। अनि
कसैले नागिन भने त कसैले उनलाई मात्र हाँसोको पात्र बनाए। उनलाई रिप लेख्नसम्म भ्याए, उनलाई मजाकमा उडाइरहे, फेसबुक टिकटकमा ट्रोल बनाइरहे।
चित्र राम्रो होइन, ड्रेसअप राम्रो होइन, हाम्रो चाहिँ मानिसहरूको चाहिँ चरित्र राम्रो हुनुपर्छ हैन। मान्छेले जेसुकै भनोस्, तिमीले गुराँस काम चाहिँ तिमीले जे गरिरहेछौ, अरूलाई हँसाइरहेछौ, तिमीले राम्रो काम गरिरहेछौ, तिमीले नछोड है।
सानोमा टिभीमा नायिका रेखा थापालाई हेर्दा उनलाई पनि त्यस्तै टिभीमा देखिएर काम गर्ने रहर जागेको थियो। पछि टिकटक बनाउन थालिन्, अभिनय गर्न थालिन् अनि उनले हजारौं फलोवर्स बटुल्न सके। अनि उनको सुरु हुन थाल्यो अभिनयको यात्रा।
मैले आफ्नो लागि जिउनुपर्छ, आफ्नो लागि केही गर्नुपर्छ हैन। जिन्दगीको यो मोडमा छु। बाबालाई हैन ऋण तिर्नका लागि, पहिला ऋण थियो, तिर्नका लागि पनि मैले साथ दिएको छु।
सानैदेखि दुःख कष्ट भोग्दै आज यहाँसम्म आएकी गुराँस नानी अहिलेका चर्चित कार्यक्रमहरू पोडकास्टमा उनले दिएको अन्तर्वार्ता निकै भाइरल पनि बनिरहेका छन्। आज उनको जीवनमा घटेका घटना र गाउँदेखि सहरसम्म आउँदाको सङ्घर्षसहित कुरा गरौँ उनै गुराँस नानीसँग। आज हामी एउटा यस्तो व्यक्तिसँग भेट भएका छौँ। हामीले केही वर्ष अगाडि सामाजिक सञ्जालमा सामान्य तरिकाले धेरैले हेर्नुभयो, कतिपयले मजाक पनि बनाउनु भयो होला, तर आज ती सबै मजाक बनाउनेहरूको मुख बन्द गर्नुभएको छ। राम्रै हुनुहुन्छ, सबैकी प्यारी हुनुहुन्छ गुराँस नानी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको व्यस्तता निकै बढ्दो छ। यहाँका व्यस्तताका बावजुद पनि आज हामी यहाँको जीवन कथालाई समेट्ने गरेर आज भेट भएका छौँ। एकदमै हामी जेरोबाट हिरो हुनेतर्फ लाग्दैछौँ अथवा जेरोबाट हामी आजको कार्यक्रमलाई सुरु गर्दैछौँ। सुरुमा त यहाँको नाम के होला? गुराँस नानी त पक्कै होइन। गुराँस नानी कसरी भयो? सुरुमा तपाईँको खास नामबाट जाउँ।
मेरो ग्रीष्म राई हो रियल नाम।
अब यो गुराँस नानी कसरी बन्यो?
गुराँस नानी भनेको चाहिँ अब तपाईहरुले धेरै मिडियाबाट पहिल्यै थाहा पाइसक्नु भएको छ। यो चाहिँ एउटा मैले डायलग, रेखा दिदीको डायलग चाहिँ मैले बोलेकी थिएँ हैन, त्यहीबाट चाहिँ मेरो नाम ग्रीष्म राखिदिनु भयो दर्शकहरूले चाहिँ होस् ग्रीष्मबाट चाहिँ। अनि त्यो डायलग बोलिसकेपछि चाहिँ गुराँस नानी भन्नु।
तपाईँ सोलुखुम्बुको है? सोलुखुम्बुकी चेलीलाई हामीले केही समय अगाडिसम्म टिकटकमा देख्थ्यौँ, कतिपयले तपाईँलाई अब नागिनको रूपमा पनि लिए तपाईँको आज क्यारेक्टरको हिसाबमा, भिडियोको हिसाबमा, तर आज यस्तो बन्नुभयो तपाईँ यति ठुलो कलाकारहरूसँग, दुर्गेश थापाहरूको टिमसँग, सिसन बानियाको टिमसँग जोडिनुभयो, काम गर्नुभयो र त फेरि यहाँले गुराँस नानीलाई छुट्टै नाम बनाउनु भयो। कसरी जीवन फेरियो अथवा कसरी तपाईँ सोलुखुम्बुको मान्छे काठमाडौँमा आएर दुर्गेश थापा, सिसन बानियाहरूसँगको टिममा काम गर्नुभयो? यहाँबाट अब हाम्रो कुरा सुरु हुन्छ।
यो भनेको चाहिँ भाग्यको खेल पनि हो हैन। मेरो जीवनमा मेरो भाग्यमा जे लेखिएको थियो हैन, जो जो व्यक्तिहरूसँग भेट्नु थियो अनि जुन भाग्यमा निर्धारित भएको कुरा चाहिँ हैन त्यो जो जो व्यक्तिहरूसँग म भेटेँ, मैले जो जो व्यक्तिहरूसँग सहकार्य गरेँ होइन, त्यो भनेको चाहिँ भाग्यको खेल हो, मेरो भाग्यमा थियो होइन। यो भनेको चाहिँ एउटा हामी अब सामान्य सिसन सर र मैले चाहिँ होइन डुएट भिडियोहरू कमेडी गर्दै आएपछि होइन हाम्रो पछिल्लो समयमा अब काम गर्ने एउटा म्युजिक भिडियोमा काम गर्ने समेत हाम्रो चाहिँ जोडेको रहेछ क्या होइन।
त्यो समयलाई कसरी सम्झिनु, के थियो त्यति बेला जब तपाईँ सामु फोन जाँदा, म्यासेज जाँदा तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो, कसरी यहाँलाई चाहिँ त्यो खालको अफर गएको थियो?
त्यतिखेर त सिसन सर र मेरो केमिस्ट्री चलिराखेको थियो होइन। अब सिसन सरले पनि कमेडी भिडियो बनाइदिने, डुएट भिडियोहरू मसँग बनाइदिने होइन। त्यसपछि चाहिँ अब म चाहिँ गाउँमै थिएँ सोलुखुम्बुमा होइन त्यतिखेर। अनि एक दिन चाहिँ सिसन सरले सबैभन्दा सुरुमा चाहिँ मलाई भन्नुभयो क्या, गुराँस चाहिँ तपाईँ मोडलिङ गर्नुहुन्छ होइन, किनकि उहाँ र मेरो चाहिँ केमिस्ट्री पुरा चलिरहेको त्यो कमेडी टाइपको केमिस्ट्री थियो होइन। त्यसरी कमेडी गरिराख्दाखेरि चाहिँ उहाँले एक दिन त्यसरी म्यासेज गर्नु हुँदाखेरि चाहिँ अब मलाई यो सिसन सरले प्र्याङ्क गर्दै हुनुहुन्छ जस्तो लाग्यो। अनि को को हो आर्टिस्ट होइन, को को हुनुहुन्छ भनेर मैले सोधेँ। अनि उहाँले भन्नुभयो दुर्गेश थापा सर, अनि त्यसपछि एकजना अर्को पनि सर हुनुहुन्छ, अनि म, तिनजना छौँ भनेर भन्नुभयो। अनि त्यसपछि पनि आधिकारिक व्यक्ति को हुनुहुन्छ म्युजिक भिडियोको लागि, उहाँलाई मेरो नम्बर दिनुहोला भनेर चाहिँ मैले नम्बर छोडिदिएँ। अनि त्यसपछि दुर्गेश दाईको चाहिँ म्यानेजर सर हाम्रो मधुर सरले होइन मलाई चाहिँ कल गर्नुभएको थियो। त्यसपछि चाहिँ विश्वास लागेको थियो। अनि किनकि एकदमै तत्कालीन हाम्रो अब पर्सिको दिन सुटिङ थियो होइन, सोलुखुम्बुबाट आउनुपर्ने, एकदमै अब आफूलाई नै अलिक गाह्रो पनि भएको थियो क्या त्यो टाइममा होइन। यसरी चाहिँ हामी सबैजना हाम्रो जे होस् म्युजिक भिडियोको लागि चाहिँ हाम्रो भेट भयो क्या।
तपाईँ सोलुखुम्बुमा के गरिरहनु भएको थियो टिकटक भन्दा? तपाईँले परिवारसँगै तपाईँको कस्तो थियो त्यो बेलाको समय? आजभन्दा 2-3 वर्ष अगाडि तपाईँको जीवनशैली कस्तो थियो सोलुखुम्बुमा?
त्यहाँ भनेको अब आफ्नै जन्म ठाउँ हो होइन। त्यहाँ भनेको एकदमै अब रमाएर बसिराखेको थिएँ, किनकि हामी त किसान हो होइन, खेतीपाती गर्छौँ, वस्तु पालेको छ, त्यही कामहरू पनि गर्थेँ होइन। यही हो मेरो अब त्यहाँको जे होस्, म अब खासमा बिरामी भएर गएको पनि हो यहाँदेखि होइन, नत्र म केटिएममै बस्थेँ पहिला पनि।
ए, पहिले काठमाडौँमै हुनुहुन्थ्यो है। अलिकति आजको यो अन्तर्वार्ता हामीले जीवनकथा सङ्घर्षसँग जोडिएको भएको हुनाले चाहिँ सोलुखुम्बुमा यहाँले भोगाइका कुराहरू हुनसक्छ अथवा पारिवारिकको कुराहरू गरिरहँदा चाहिँ कस्तो थियो, के थियो तपाईँको हुर्किने बढ्ने क्रममा कति उतार चढावहरू आए?
आउँछ नै जीवनमा, मेरो मात्र होइन, अब म पो यहाँ पब्लिक फिगर भएको कारणले सबैले मेरो होइन यसरी हुर्किएको रहेछ, यसरी दुःख पाएको रहेछ भनेर भन्नुहुन्छ होइन। तर नदेखेका मान्छेहरूको पनि अब जीवनमा उतार चढाव त आइराखेकै हुन्छ क्या होइन। अब त्यसलाई चाहिँ हामीले एउटा राम्रो पोजिटिभ वेबाट चाहिँ ह्यान्डल गर्न सक्नुपर्छ क्या।
सबैभन्दा तपाईँको यो सपना भन्दा पनि नसोचेकै सपना तपाईँ आउनुभयो, रहरतिर आउनुभयो, सहरतिर छिर्नुभयो, त्यो उतार चढावको हिसाबमा चाहिँ गुराँस नानीले एकदम भोग्नु परेका कुराहरू के के छन् होला गाउँमा आउँदा?
अब गाउँमा त आफ्नै ठाउँ, त्यस्तो गाह्रो साह्रो थिएन होइन। अब सानैदेखि अलिकति म चञ्चल टाइपको, नक्कल टाइपको मान्छे पनि हो होइन। अब अलिकति मलाई राम्रै लुगाहरू लाउनु पर्ने होइन, त्यो राम्रो लुगाहरू, किनकि म बरु खाजाहरू नखाने, खाजा खान दिएको पैसा, टिफिन खान दिएको पैसा चाहिँ मैले कहिलेकाहीँ लुगाहरू किन्ने, के के किन्ने, त्यसरी जम्मा गरेर लुगाहरू किन्ने, चप्पलहरू जुत्ताहरू एकदमै खतरा खालको होइन लाउनु पर्थ्यो मलाई। त्यही भएर चाहिँ त्यो टाइममा चाहिँ मान्छेहरू अब गाउँकोले धेरै कुरा काट्छन् नि गाउँको समाजले होइन, अब यो नक्कली छ, यो चाहिँ गाउँमा पनि मैले भोगेको छु।
के केसम्म भन्थ्यो त? त्यो चाहिँ सुन्नु पर्यो है। परिवारभित्र चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई, तपाईँले देखेका सपनाहरूलाई पुरा गर्ने कुराहरूमा अथवा कस्तो थियो तपाईँलाई परिवारभित्र तपाईँ घर परिवारले भन्ने कुराहरू?
अब घर परिवारले त राम्रै भन्नुहुन्थ्यो होइन, आफ्नै परिवार हो अब संसारमा भनेको चाहिँ हाम्रो जो कोही कुनै व्यक्तिको भलाइको लागि चाहिँ होइन, जो कसैले सोध्छ हो भने चाहिँ त्यो चाहिँ हाम्रो बुवा आमा हुनुहुन्छ क्या। जति अशिक्षित बुवा आमा भए पनि आफ्नो छोराछोरीको लागि चाहिँ उहाँहरूले एकदमै राम्रो सोच्नुहुन्छ। जहिले पनि मेरो छोराछोरीहरू नराम्रो बाटो नहिँडुन् होइन, राम्रो बाटो हिँडोस् भन्ने चाहना हुन्छ बुवा आमाहरूको। अनि अर्को कुरा भनेको चाहिँ संसारमा त अब तपाईँले मलाई राम्रो भन्नुहुन्छ होइन, प्रत्यक्ष रूपमा भेट्दाखेरि राम्रो भन्नुहुन्छ, अब तपाईँ यहाँबाट गएपछि मेरै कुरा काट्नु पनि सक्नुहुन्छ होइन, उदाहरण होइन, अगाडि जे होस् प्रत्यक्ष रूपमा चाहिँ राम्रो भन्ने तर पछाडि कुरा काट्ने धेरै हुन्छ। यस सन्दर्भमा बुवा र आमा भनेको चाहिँ हाम्रो संसारको सबैभन्दा हाम्रो भलाइ चाहने व्यक्तिहरू हुन् क्या।
जस्तो केही समय अगाडि यहाँले आफूले पनि खोल्नु भएको थियो, म त परिवारको एउटा दरिलो खम्बा हुँ अहिलेको हिसाबमा, मैले आमाको साथ त्यति धेरै पाएको छैन, पाएन, तर बुबाका हरेक इच्छा, परिवारभित्रका सबै त्यो सपनाहरू अथवा भनौँ न आवश्यकताहरू पुरा गर्नको लागि म एउटा दरिलो खम्बा भएर उभिएको छु भन्नुहुन्थ्यो केही समय अगाडिसम्म। अहिले के भन्नुहुन्छ यो विषयमा, कसरी ह्यान्डल गरिरहनु भएको छ तपाईँले?
अहिले पनि मैले ह्यान्डल त गरिरहेकै हुन्छु होइन। घरमा चाहिँ अब बाबालाई होइन ऋण तिर्नका लागि पहिला ऋण थियो, तिर्नका लागि पनि मैले साथ दिएको छु होइन। अब किनकि छोरा मान्छेको जति अधिकार हुन्छ बुवा आमालाई हेर्ने, छोरी मान्छेको पनि त्यत्तिकै अधिकार हुन्छ। अहिले पनि एकदमै अब होइन मैले जति आफ्नो हैसियतले सक्छु त्यो मैले घरमा पनि हेरिरहेकै हुन्छु
घरमा के नपुगे जस्तो लाग्छ अहिले सबै कुराहरू पुगिरहँदा, तपाईँ यो ठाउँमा आइरहँदा?
होइन। यस्तो होइन, खासमा चाहिँ हामी सन्तुष्टि हुन जान्नुपर्छ, सन्तुष्टि हुनुपर्छ व्यक्ति भनेको होइन। हामी अब घरमा एक छाकै खाएर भए पनि छैन भने त्यसमै सन्तुष्टि चाहिँ हामीले लिनुपर्छ क्या। किन भन्दाखेरि होइन हामीले अलिकति योभन्दा राम्रो भए हुन्थ्यो भन्नाले अथवा चाहिँ राम्रो खाना पाए हुन्थ्यो भनेर हामीले सोच्यौँ भने कहिलेकाहीँ चोर्न पनि सकिन्छ होइन, त्यो बाटो नेगेटिभ वेतिर पनि जान सकिन्छ। त्यही भएर हामीलाई भगवान्ले जति दिनुभएको छ त्यसैमा हामीले सन्तुष्टि चाहिँ मान्नुपर्छ क्या।
परिवारभित्र भगवान्ले नदिएको, यहाँले सधैँ भगवान्लाई गुनासो गरिरहने एउटा कुरा के होला?
गुनासो म भगवान्सँग कहिले पनि गर्दिनँ होइन, किनकि आज म जुन ठाउँमा आएकी छु, जुन स्थितिमा छु, यो सबै भगवान्कै कारणले हो।
मान्छे भगवान्को सबै then छ। थोरै मैले परिवारभित्रको यहाँलाई असहज हुँदैन भने त्यो कुराहरू निकाल्न खोजेको हो। दर्शकहरूलाई कतिलाई त थाहा छ, सधैँ हाँसिरहने पात्र हो, सधैँ हँसाइरहने एउटा कलाकार हो, तर परिवारभित्रका केही त्यस्ता पीडाहरू, केही जिम्मेवारीहरूलाई चाहिँ उहाँले ठुलो एउटा आफ्नो काँधमा चाहिँ बोकेर हिँड्नु भएको छ, जो बाहिर देखाउन सक्नुहुन्न होइन, उहाँले खुसी मात्र देखाउनुहुन्छ भन्ने कुरा छ नि त। जस्तो आमा नहुँदाको पीडा चाहिँ के हुँदो रहेछ
पीडा त अब त्यही हो होइन, एउटा छोरी मान्छे भएपछि आमाले गर्ने भूमिका होइन, आमाको भूमिका चाहिँ निभाउनुपर्छ, यही हो नि। अब आमाले जे जे गर्नुहुन्छ होइन, आफ्नो भाइ बहिनीहरूलाई हेर्ने होइन, अनि अब घरमा बाबालाई पनि हेर्नुपर्छ।
त? हजुरले कति वर्षसम्म साथ पाउनुभयो आमाको?
साथ त खै म कति वर्षको थिएँ एक्ज्याक्टली थाहा छैन।
भएको चाहिँ के थियो?
उहाँलाई चाहिँ उयो भएको थियो क्या, मोटो सुनिने।
म सुनेन है।
हजुर,
भनेपछि तपाईँ सानै हुनुहुन्थ्यो।
सानोभन्दा पनि म त जे होस् अलिक ठुलै भइसकेको थिएँ।
के छ उहाँसँगका यादहरू, के भन्नुहुन्थ्यो हजुरलाई?
अब आमा भनेको यस्तो व्यक्ति हो हाम्रो जिन्दगीको होइन। म यताउता कहिलेकाहीँ गाउँमा पनि प्रोग्राममा हिँडिरहेको थिएँ, त्यो टाइममा चाहिँ बाबाले चाहिँ ठ्याक्क मलाई होइन त्यहाँसम्म पुग्ने खर्च मात्र दिनुहुन्थ्यो, तर मम्मीले चाहिँ कहिले केही पर्छ है भनेर चाहिँ मम्मीले चाहिँ होइन आफूसँग नभए पनि ऋण काटेर पठाउनुहुन्थ्यो क्या पैसा। यो चाहिँ याद आउँछ।
ए हजुर, यहाँ काठमाडौँ आइसकेपछि ऋण चाहिँ कसरी कहाँ काटेर हजुरलाई पठाइदिनु भयो? आमा भनेको आमासँग अलिकति टाढा बस्नुभयो र हजुर?
होइन, यहाँ काठमाडौँ आइसकेपछिको कुरा होइन, गाउँमा प्रोग्राममा जाँदाखेरिको कुरा हो।
ए ए भनेपछि हजुरलाई हजुरको रहरहरू पुरा गर्नको लागि आमाले ऋण पनि काटेर ती रहरहरू पुरा गर्नुहुन्थ्यो भन्न खोज्नुभएको है। अरू के छन् उहाँसँगका यादहरू, अथवा तपाईँले कति वर्ष भन्ने अहिले याद छैन?
एक्ज्याक्टली याद छैन।
जस्तो कतिमा पढ्नुहुन्थ्यो भन्ने पनि याद छैन त्यति बेला?
त्यतिखेर त समथिङ 9 हो कि जस्तो लाग्छ।
ए भनेपछि त अलिक ठुलै हुनुहुँदो रहेछ, बुझ्ने सबै कुराहरू हुनुहुँदो रहेछ। जस्तो आमालाई गुमाइसकेपछि परिवार कस्तो बन्यो?
परिवार भनेको बाबा मेरो एकदमै स्ट्रङ हुनुहुन्छ होइन। मम्मीले चाहिँ होस् हाम्रो आवश्यकतामा खानाहरू बनाइदिने होइन, त्यो गर्नुभयो, आफ्नो भूमिका निभाउनु भयो। तर बाबाले नै हामीलाई एउटा अब आफ्नो छोरीहरूलाई काइँयो समेत चाहिँ हामीलाई बाबाले नै किनिदिनुहुन्थ्यो क्या, रबरदेखि लिएर सबै बाबाले नै।
जस्तो अहिले यो सबै यो स्थानसम्म हजुर आइरहँदा आमालाई देखाउन पाए हुन्थ्यो, बस सबै कुराहरू सबै संसारले देखिरहेको छ, जन्म दिने आमालाई देखाउन पाए हुन्थ्यो भनेर चाहिँ यो मन मस्तिष्कमा कतिको कुराहरू बेला बखत आयो या आउँछ?
यो भनेको जन्म भएपछि एक दिन होइन, हामी त मृत्युलयमा, यो संसार भनेको जो पनि आउँछ एक दिन मरिन्छ नै होइन, तर हाम्रो आत्मा भने मर्दैन होइन। आमा आज मेरो आमा जहाँ हुनुहुन्छ उहाँले चाहिँ मलाई निहालिराख्नु भएको छ क्या, मात्र उहाँको भौतिक शरीर चाहिँ यहाँ छैन होइन, जहाँ हुनुहुन्छ उहाँले मलाई आशीर्वाद दिइराख्नु भएको छ।
अहिले परिवारभित्र को को हुनुहुन्छ? तपाईँको यो सफलतालाई लिएर उहाँहरूले के भन्नुहुन्छ? तपाईँलाई पक्कै देख्नुहुन्छ होला स्क्रिनहरूमा, ठुलो स्क्रिनहरूमा देखिरहनुहुन्छ होला, को को हुनुहुन्छ घरमा चाहिँ?
अहिले त बाबा, ठुलो बुवा होइन, दुईजना हुनुहुन्छ
ए हजुर चाहिँ छोराछोरीमा एउटा मात्र हो?
होइन। हामी प्रायः जसो बाहिर बाहिरै छौँ छोरीहरू,
ए कतिजना हुनुहुन्छ?
अहिले हामी धेरैजना छौँ
धेरैजना भनेको भन्न नमिल्ने धेरैजना हो?
होइन। मिल्न त मिल्छ होइन, त्यो अब सबै पब्लिकमा भनिराख्नै पर्छ भन्ने छैन।
ए हस् हुन्छ। अब जस्तो सङ्घर्षका कुराहरू सुरु भइरहँदा बाबाको चाहिँ अहिले के भन्नुहुन्छ हजुरलाई? पहिले त देखिरहनु भयो सायद सोसल मिडियाका हजुरको प्रतिक्रियाहरू पनि हेरिरहनु भएको थियो होला, अहिले यहाँसम्म आइरहँदा चाहिँ बाबाले के भन्नुहुन्छ?
अहिले पनि अब मेरो पछि लाग्नेहरू होइन, अहिले पनि मेरो लागि मेरो बारेमा नकारात्मक सोच्ने व्यक्तिहरू पनि हुनुहुन्छ अझै पनि होइन। बाबाले के भन्नुहुन्छ, जसको नाम अगाडि आउँछ उसकै बदनाम नै हुन्छ। अब खै हामी यहाँ बारीमा काम गरिरहेको, हामी किसान हो होइन, बारीमा काम गरिराखेका छौँ, हाम्रो बारेमा कसैले केही भन्दैन, किनकि जो मान्छे फिल्डमा उत्रिन्छ त्यही मान्छेको राम्रो नराम्रो सबै मान्छेले चाहिँ वर्णन गर्छ।
हजुरलाई याद छ हिजोका दिनमा टिकटकमा बस्दा मान्छेले कमेन्टहरूमा के के भन्थे, जिस्काउँथे, त्यो ट्रोलहरू बनाएर फेसबुकहरूमा राख्थे। आज त गुराँस नानीले भनेका ती शब्दहरूलाई मन पराएर हजारौँले त्यही आवाजमा टिकटक बनाउँछन्। हिजोका के कुराहरू याद छन्? हिजो मान्छेले कसरी मलाई लिन्थे भनेर अहिले सोच्नुहुन्छ हजुरले?
अब पहिलाको समय भनेको चाहिँ म दुनियाँको लागि मात्र जिउने मान्छे हो क्या होइन, अनि आफ्नो लागि कहिले पनि मैले सोच्दिन्थेँ क्या, किनकि संसारमा म आएँ, मेरो जन्म भयो होइन, यो धरतीमा जन्म लिइसकेपछि अरूलाई खुसी दिनु नै होइन त्यो मानवता हो भनेर मैले अरूलाई चाहिँ मैले खुसी दिनका लागि विभिन्न क्यारेक्टरहरू लिएर आएँ क्या होइन।
हजुर।
त्यसमा चाहिँ अब धेरैले नेगेटिभ कमेन्ट्सहरू गर्नुभयो, जस्तै तपाईँले भन्नुभयो भएको जस्तै मलाई ट्रोल बनाउनु भयो होइन, मेरो भिडियोहरू अब धेरैले एउटा हाँसोको पात्र बनाउनु भयो, त्यो पनि एकदम राम्रो लाग्छ मलाई होइन, किनकि नराम्रो दिन नआइकन चाहिँ राम्रो दिन कहिले पनि आउँदैन क्या। नराम्रो दिन चाहिँ पहिला भोग्नै पर्छ मान्छेले, किनकि गरिबीको सामना नगरिकन होइन धनी भइँदैन।
अहिले यस्तो हुनुभयो कि हिजोका दिनमा हामीले कसरी लिन्थ्यो त्यो थाहा छैन, हिजोको दिनकै कुरा गरौँ। तर अहिले हामीले के सवाल गऱ्यौँ भने त्यो सवालको जवाफ यहाँले मुखबन्द हुने गरी यस्तो तरिकाले जवाफ दिनुहुन्छ। अस्तिको केही समय अगाडिको एउटा पोडकास्ट पनि हेऱ्यौँ हामीले, अलिकति यो विचार अनि आध्यात्मिक लाइनतिर धर्मतिर अलिक बढी आजभोलि गुरास नानी नजिक हुनुहुन्छ। आजभोलि विचारहरूमा अलिक धेरै फरक देख्छौँ हामीले धेरै पहिलेको भन्दा।
यसमा चाहिँ म के भन्न चाहन्छु होइन, अब तपाईँको उमेर नपुगिकन तपाईँले बिहे गर्नुभयो भने होइन, भोलिको समयमा अथवा चाहिँ तपाईँले एउटा केटी 15-16 वर्षको केटीलाई बिहे गर्नुभयो भने होइन, अब तपाईँलाई कानुन लाग्छ नि त होइन। त्यसै सन्दर्भ समय आउनुपर्छ क्या। सबै संसारमा चाहिँ जुनै पनि कार्य गर्नका लागि सही समय आउनुपर्छ। मैले जस्तै अब त्यो बेला नै यस्तो खालको लाइनहरू मैले बोलिदिएको भए अझ उसको क्यारेक्टर पनि त्यस्तो छ होइन, अझ ठुलो कुरा गर्छ भन्ने खालको चाहिँ मान्छेहरूबाट प्रतिक्रियाहरू आउँथ्यो होइन। त्यही भएर मैले सही समय आउँछ त्यसपछि मैले रिप्लाई दिनेछु।
भनेपछि गुरास नानी भित्रको त्यो क्षमताहरू मैले यसरी त्यो दिन देखाउनेछु जुन मेरो लागि सही समय आउनेछ भनेर समयको प्रतीक्षा गर्नुभयो। अनि जस्तो हिजोका दिनमा मान्छेले त्यसरी कतिपयले उडाउँदा चाहिँ मन कतिको दुख्थ्यो, काहीँ एउटा एक दुईवटा कुराले चाहिँ यतिसम्म नभनिदिएको भए हुन्थ्यो, यतिसम्म नगरिदिएको भए हुन्थ्यो भनेर त्यो डिमोटिभ हुने, आफ्नो बाटोलाई बिर्सने, ह्या म त टिकटकमै अब आउँदैन, ह्या म त अब लाइभमै बस्दैन भन्ने खालको कहिले कस्तो दिमागमा सोचहरू आयो कि आएन? आज झुट नबोलिकन भनिदिनुहोस्।
कहिले पनि आएन। एकचोटि चाहिँ त्यस्तै लागेको थियो, अब यो सेक्टरलाई म छोडिदिन्छु, यो कमेडी गर्न छोडिदिन्छु होइन जस्तो लागिराखेको थियो। किनकि अब त्यो समयको प्रतिक्रियाहरू के थियो भन्दाखेरि अब प्रतिक्रियाहरू धेरै मेरो भिडियोमा रिप, श्रद्धाञ्जली होइन धेरैले लेख्नुहुन्थ्यो। अनि त्यसपछि अब पागल, यो दुईवटा वर्ड्सहरू धेरै लेख्नुहुन्थ्यो। अनि त्यही समयमा किनकि भगवान्ले पनि सहयोगको लागि यदि राम्रो कर्म गरियो भने आफ्नो लागि राम्रो व्यक्तिहरू होइन, जुन समयमा हामीलाई आवश्यक पर्छ त्यो समयमा पठाइदिनुहुन्छ। त्यो समयमा मेरो एउटा किसान पन्त भन्ने साथी हुनुहुन्छ होइन, उहाँले चाहिँ मलाई टिकटकबाटै फलो गरेर इनबक्समा म्यासेज गरेर त्यसपछि फेरि फेसबुक आइडी मागेर उहाँले मलाई यति मजाले लिड गर्नुभयो क्या होइन। मान्छेले जेसुकै भनोस्, तिमीले गुरास काम चाहिँ तिमीले जे गरिरहेछौ, अरूलाई हँसाइरहेछौ, तिमीले राम्रो काम गरिरहेछौ, तिमीले नछोड है भनेर भनेको थियो क्या। अनि त्यो टाइममा अब त्यस्तो लाग्थ्यो, एकचोटि चाहिँ लागेको थियो। त्यसपछि त अब जसले रिप भन्छन् होइन, त्यो रिप पनि उहाँहरूतिर फर्किन्छ, किनकि कार्य उहाँहरूले, कर्म त उहाँहरूले गर्नुभएको हो नि त। अब जस्तै तपाईँले एउटा सामान चोर्नुभयो होइन, अब पुलिस आएर मलाई पक्रिँदैनन्, तपाईँलाई नै पक्रिने हो होइन। त्यही भएर चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि जसले पागल भनिरहेछन् त्यो मान्छे पागल हो जस्तो लाग्थ्यो।
ओके, एकदमै राम्रो जवाफ दिनुभयो। हरेक जवाब यति गहिराइमा गएर दिनुभएको छ, हरेक मेरो सवालहरूलाई यति गहिराइमा गएर दिनुभएको छ कि त्यो सुन्दा पनि यति आनन्द छ यहाँका। म त आज धेरै सुनौ नै भइरहेको छ। अब थोरै यहाँको सङ्घर्षको कुराहरू, सोलुखुम्बु आफैमा अलिकति भनौँ न सहरदेखि थोरै टाढा, भौगोलिक हिसाबमा पनि केही कुरा असुविधाका कुरा पनि छ होला। त्यो ठाउँमा जन्मिएको मान्छे काठमाडौँमा आएर अब यति ठुलो प्रोजेक्टहरूमा काम गरिरहनु भएको छ, कलाकारिता के रहेछ त? देखेको सोलुखुम्बुबाट देखेको त्यो कलाकारिता र काठमाडौँ आएर देखेको कलाकारिता या भोगेको कलाकारिता कतिको फरक पाउनुभयो?
कलाकारिता भनेको यो एउटा हामीले हेर्दा पनि नाटकै हो होइन, त्यो एउटा एक्टिङ गर्नुपर्ने यो नाटकै हो। संसारै नाटकमा चलिराखेको छ होइन। कलाकार भनेको चाहिँ म कसरी परिचय कलाकारको चाहिँ दिन चाहन्छु भन्दाखेरि, कलाकार भनेको चाहिँ अब जो व्यक्ति होइन, जो व्यक्ति चाहिँ आफू दुखी भएर अरूलाई हँसाउन चाहन्छ, किनकि पब्लिकमा आउनेहरू त सबैजना अब नेपालमा त कन्ट्रोभर्सीमै तान्ने हो होइन।
जसको पनि कन्ट्रोभर्सी आइरहेकै हुन्छ। अनि त्यही भएर चाहिँ यो कलाकार भनेको एउटा एकदमै बलियो आत्मा हो। यो कलाकारको चाहिँ म यसरी परिचय दिन चाहन्छु।
अनि यो परिचय दिइरहँदा मैले सोध्न खोजेको प्रसङ्ग के हो भने, सानोमा हामीले टिभीमा कसैलाई देख्दा हामीले उसलाई देखेर सपनाहरू बुन्थ्यौँ। सायद हजुरले पनि कुनै नायिका कतै कुनै एउटा भनौँ न एक्टरलाई देखेर यहाँले सपना बुन्नुभयो। जब यो सपनाहरू बुन्दै जान्थ्यौँ, अहो खत्रै होला राम्रै होला भनिरहँदा यहाँ आइसकेपछि कतिको फरक रहेछ त्यो पुरा गर्नलाई मैले सोध्न खोजेको कुरा।
एकदमै फरक हो होइन। कोही व्यक्तिले चाहिँ हामीलाई अब यस्तो उस्तो हुन्छ अथवा चाहिँ हामीले टिभीमा हेर्दा यस्तो उस्तो सजिलो जस्तो लाग्छ क्या होइन। अरू कसैले एक्टिङ गरेको हेर्दाखेरि छ्या यसले यस्तो एक्टिङ गर्यो। जब मान्छे क्यामेराको अगाडि आउँछ होइन, क्यामेरा कसरी फेस गर्ने होइन, अब वरपर एउटा सुटिङ गरिराख्दाखेरि वरपर मान्छेले घेरिरहेको हुन्छ, हेरिरहेको हुन्छ होइन, त्यो आई कन्ट्र्याक्टलाई चाहिँ अरूतिर फोकस कसरी नदिने होइन, धेरै फरक हुन्छ नि। अब अरूले गरेको देख्दाखेरि पो कमेन्ट्समा लेख्न अथवा चाहिँ उसले छ्या छ्या यस्तो गर्यो भन्ने हुन्छ होइन। आफू जब फिल्ममा त्यहाँ त्यो ठाउँमा आइसकेपछि एकदम गाह्रो विषय हो।
गाह्रो छ है। हजुरलाई कतिको गाह्रो भइरहेको छ अहिलेको समयमा, भने जस्तो भएको छ कि छैन काठमाडौँमा बसिरहँदा?
अब छ पनि छैन पनि होइन।
छ चाहिँ केमा छ, छैन केमा छैन?
अब छ भन्नुपर्दाखेरि मैले आजसम्म होइन न एक्टिङ क्लास लिएको छु होइन, न डान्स क्लास लिएको छु, तर मैले अब सबै ह्यान्डल गरिरहेकै हुन्छ होइन। यसमा चाहिँ मलाई छ जस्तो लाग्छ। अनि अझै पनि छैनमा चाहिँ अझै पनि मैले केही कुरा सिक्नु जरुरी छ होइन। अझै पनि मैले अब धेरै व्यक्तिहरूसँग काम गर्नु छ, धेरै व्यक्तिहरूसँग चाहिँ अब आफ्नो सिनियरहरूसँग केही कुराहरू, केही होइन कलाहरू सिक्नु छ अझै।
हजुर त यस्तो नायिका पनि हो, यस्तो मोडल पनि हो कि जब यो म्युजिक क्षेत्रमा यहाँको डेब्यू भएको थियो, किनकि यो फिल्डमा मान्छेले प्राय पैसा तिरेर चाहिँ सुरुमा आउने बेलामा हामी भिडियो खेल्न पायौँ, कलाकारहरूसँग जोडिन पायौँ भन्ने सुरुका कलाकारहरूको कथा सुनिन्छ क्या। इभन अहिले झन् धेरै व्यापक छ। तर हजुर त यस्तो मान्छे हो, तपाईँको क्षमता यसरी भनौँ बिक्यो त्यो क्षेत्रमा। सुरुमै तपाईँको न्युजै बनेको थियो, गुराँस नानीलाई हामीले 50,000 पारिश्रमिक दिएर हाम्रो प्रोजेक्टमा भित्राएका छौँ भनेर तपाईँको न्युज भनेर तपाईँको मिडियामा कुरा आएको होइन त?
हो, यो भनेको चाहिँ अब मैले अघि पनि भनिसकेँ, एउटा भाग्यमा भएको चिज चाहिँ, हातमा भएको चिज चाहिँ अरू कसैले खोज्न सक्छ होइन, भाग्यमा भएको चिज कसैले खोज्न सक्दैन। अनि त्यही भएर चाहिँ अब त्यस्तो अब कामै गरेर पनि 50,000 त मैले पहिला पनि अब त्यसरी अरू काम गरेर पनि कमाउँथेँ पनि। अब त्यो टाइममा चाहिँ धेरैले 50,000 दियो भनेर पनि भन्नुभयो। र अर्को कुरा भनेको चाहिँ म एकदम लक्की मान्छे हो होइन। म एकदमै, किनकि अब जस्तै मभन्दा अनुहारमा राम्रो, मभन्दा ट्यालेन्ट मान्छे होइन, ट्यालेन्ट आर्टिस्टहरूलाई मोडलमा चाहिँ खेलाउन सक्नुहुन्थ्यो दुर्गेश दाइले होइन। तर मलाई नै रोज्नु दुर्गेश दाइले हाम्रो सुटिङको दोस्रो दिन मलाई भन्नु पनि भएको थियो। उहाँले चाहिँ गुराँस तिमी चाहिँ मैले किन रोजेको भन्दाखेरि तिमी अरूभन्दा अलग थियौ तर गलत थिएनौ भन्नुभएको थियो होइन। उहाँले अब त्यसरी भाइरल त थुप्रै छन् नि, तर मैले तिमीलाई रोजेँ भन्नुभएको छ।
हो, आज त्यो रोजाइ दर्शकको सबैको खोजाइ र एउटा आवाजसँगै शब्दमा मिठासपनले भरिएको, कलाले मन जितिरहेको र गुराँस जसरी फुलिरहनु भएको गुराँस नानी भन्नुभयो। अब अलिकति रमाइलो प्रसङ्गतर्फ लाग्छौँ। तपाईँको के कुराहरू जस्तो गुराँस नानी जुन यो नाम छ अहिले यति यति धेरै फेमस भइरहेको छ। एउटा पडकास्टमा यहाँले भनेको एउटा लाइन छ नि, आज सुन्न मन लागेको छ फेरि, किनकि त्यो भोइसलाई, तपाईँको त्यो आवाजलाई, त्यो शब्दलाई यति धेरैले चाहिँ रुचाइदिनु भएको छ। मैले यसो टिकटकमा हेरिरहँदा त एक टाइम त तपाईँको मात्रै भिडियो आइरहेको थियो। याद छ हजुरलाई एउटा पोडकास्टमा भन्नुभएको कुरा? प्लिज आज सुनाउन त्यो।
चित्र राम्रो होइन, ड्रेसअप राम्रो होइन, हाम्रो चाहिँ मानिसहरूको चाहिँ चरित्र राम्रो हुनुपर्छ।
यही थियो है।
हजुर,
सोच्नु भएको थियो यति धेरै यो मैले भनेको लाइन फेमस हुन्छ भन्ने?
थिएन, किनकि मैले वर्ड्सहरू बोल्ने भनेको पनि अन the spot हुन्छ। अब तपाईँहरूले बोलाउनुहुन्छ अथवा कुनै पनि पोडकास्टमा इन्भाइट गर्नुहुन्छ, त्यो टाइममा म यस्तो भन्छु यस्तो गर्छु भनेर म प्रिपेयर गरेर कहिले पनि जाँदिनँ होइन। त्यही अब अन the spot नै। विश्व दाई पनि पछि त्यो पोडकास्ट दिइसकेपछि केही दिनपछि फेरि हाम्रो भेट भयो दाइ र मेरो होइन, उहाँ पनि छक्क पर्नु भएको थियो क्या। अनि प्रिपेयर नगरिकन त्यत्तिकै आउँदो रहेछ होइन, यो शब्दहरू चाहिँ कसरी यसरी बोल्न सक्छौ दाइ, खै कहाँबाट आउँछ आउँछ मैले भनिदिएको छु।
गुराँस नानीको मनबाट आउँछ। हजुर त अलिकति राजनीतितिर पनि उत्तिकै रुचि राख्नुहुँदो रहेछ त फेरि है, एकदमै त्यो भनौँ न प्रतिक्रिया दिनुहुँदो रहेछ, मैले त पछि थाहा पाएँ।
यो राजनीतिक लाइनमा चाहिँ खासै त्यो रुचि भएर चाहिँ म बोलेको होइन होइन। खासमा चाहिँ अहिले अब पहिलाको हाम्रो तीनवटा नेताहरू, पुरानो नेताहरू होइन, उहाँहरूले अब पूर्व प्रधानमन्त्रीहरू भनौँ होइन, उहाँहरूको पालोमा के थियो होइन, सांसदहरूले बोल्नै नजान्ने, आफैले लेखेको पनि पढ्न नजान्ने होइन, त्यो त धेरै ठुलो अब लाजै मर्दो। फेरि के गर्छन् मिडियाहरूले, त्यही कुरालाई क्याप्चर गरेर भाइरल गराइदिन्छ अथवा चाहिँ सबैले मोबाइलमा हालेको हुन्छ क्या होइन, सबै आइडीहरूबाट आउँछ। अनि त्यसपछि त अब यो के रहेछ भनेर विदेशीहरूले पनि त हेर्नुहुन्छ नि होइन, अरू देशको सांसदहरू अथवा अरू देशको व्यक्तिहरूले हेर्दाखेरि त्यो लाज मर्दो कुरा हुन्छ। त्यही भएर मैले के भनेको छु भन्दाखेरि यो केही समयको अगाडिको एउटा पोडकास्टको एउटा क्लिप्सलाई लिएर धेरैले चाहिँ उहाँहरूले धेरैले अब गाली गलौज पनि गर्नुभयो। अनि यो मैले चाहिँ जे होस् एउटा सांसद होइन, सांसद भइसकेपछि आफूले लेखेको होइन, आफूले लेखेको शब्दहरू चाहिँ प्रष्टसँग चाहिँ पढ्न सक्नुपर्छ, त्यो कन्फिडेन्स हुनुपर्छ भन्ने उद्देश्यले मैले भनेको हो क्या। खासै मलाई किनकि यो राजनीतिक लाइनमा चाहिँ म जान्छु नै भनेर चाहिँ त्यसरी मैले भनिरहेको होइन, किनकि मैले अलिअलि बिगार्छु पनि त्यो बोल्दाखेरि होइन। राष्ट्रिय स्वतन्त्र पार्टी थियो होइन, राष्ट्रिय स्वतन्त्र पार्टी, किन त्यो गऱ्यो भने सबैतिर यानि कि जो आधिकारिक मान्छे जसले बिगारेको छ त्यो व्यक्तिसम्म पुगोस्। अनि त्यसपछि अर्कोपल्ट होइन संसद भवनभित्र बोल्दाखेरि चाहिँ यसरी चाहिँ मैले बोलिरहेको हुन्छु क्या राजनैतिक लाइनको लागि चाहिँ।
ओके, त्यो विषयमा हामीले त्यही त म अलिकति क्लियर हुन चाहेको थिएँ। कतिपयले चाहिँ तपाईँको यो विचार हो, तर त्यहाँनिर अलिकति मोडिँदै आउँदा चाहिँ मान्छेले अनेक तरिकाले लिगे, फेरि समर्थकहरूले गाली गर्ने, फेरि अहिले त ट्रेन्ड नै भइरहेको छ, तपाईँको मात्र होइन कुनै पनि व्यक्ति बोलिहाल्यो भने बडो गाह्रो छ, किनकि मान्छेको एउटा यो स्वतन्त्र अधिकार भन्ने छ, त्यो भन्ने कुरा मान्छेले बुझ्दैन पछिल्लो समयमा। केही छ अरू जोड्नुपर्ने?
अरू जोड्नु पर्ने अब केही पनि छैन होइन। अन्तिममा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब सुरुमा त तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, जे होस् मेरो अब राम्रो गतिलो शब्द नभए पनि होइन तपाईँको मिडिया मार्फत होइन प्रस्तुत गर्ने मौका दिनुभयो, तपाईँको मिडियालाई पनि धेरै धन्यवाद दिन चाहन्छु, लगायत तपाईँलाई पनि। अनि दर्शकहरूले होइन हेरेर प्रतिक्रिया दिनुहोला अनि सबैजनाले अनि माया गरिदिनु होला, यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि अन्तिममा चाहिँ सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् होइन, खुसी रहनुहोला होइन। जो व्यक्तिसँग रिस राग आरिस गरे पनि अब हामी सबै धरतीमा एक दिन मर्छौँ होइन, मर्ने नै हो। त्यही भएर जति हामी जीवनमा जिउँछौँ त्यो टाइममा चाहिँ तपाईँहरू खुसी भएर अरूसँग रिस राग आरिस होइन नराखिकन तपाईँहरूले आफ्नो जीवन जिउनु होला, आफ्नो कार्य गर्नुहोला भन्न चाहन्छु। यति भन्दै।
हस्, thank you so much यो समयको लागि।